15 मिनटमा तेल छोडेर
कान्तिको साथीहरूलाई हालिदेऊ। ओहो दामी त किसानै भइछ भन्छन्।
साथीलाई हाल्नै पर्दैन नि, युट्युबमा जान्छ।
ए अँ त।
बोलेको पनि सुनिरहेको काठमाडौँ साथीले हाल्दै सुनिरहेको।
सुनिन्छ। त्यही हो, पानी हाल्दा कति पनि पातलो, कति पातलो हुन्थ्यो होला यो रसी पछि नउठेको त।
पछि त सानो सानो त सानो सानो पछि अब ठुल्ठुलो चाहिँ पहिलाको होला पछि त।
ए यिनीहरू हो नि। ए ठुल्ठुलो चाहिँ पहिलेको हो,
के भएन खाना
तेल लाग्छ पोटी।
दिदी सानो पातलो भयो भने यतातिर भएको थियो है खल्ती हाल्नु न त्यो त्यसमा होइन, खरी भन्नाले पानी तल
बिस्तारै गरेर जाऊ, केटा चिया बनाएर लिएर आउँछु।
के हाल्नु
अड्डा हालेर
अन्डा बनाएर
बनाउँछु त।
कतिखेर गएर दिने कप चिया दिनु पानी त
को
म त बनाउनु
जाऊ बनाउनु हेर, तिन कप चिया बनाइदिनु अनि जाडो भयो।
कसलाई भन्ने? बनाइन्छ
आमा उठेछ नि त,
बनाइन्छ त बनाइन्छ।
हामी जस्तै पना ला खा भन्ने भन्नु पर्छ।
दिदी तपाईँ हो त्यो पालो बिचमा जानु, यता पनि हुन्छ उता पनि हुन्छ, मिलाइदिउँ पाल।
यता लिएर आइदिनु। 15 मिनट गरिन्छ क्या यसमा।
किन त त्यही भनेर त बिचमा जानु नि तपाईँ, हो बिचबाट जानु न त, बिच हो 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 पुरुषबाट जानु त्यति पनि भयो त भएन, अर्को तान्नु भयो नि त भयो। दिदी यसमा पचास हुन्छ यतामा हाल्नु हुन्छ उता हाल्नु हो हो त्यत्रो
बोल्न त बोल्न खतरो हुन्छ।
हजुर। अब त्यस्तै दिदी पहिले
सन्तानै त्यस्तै हो।
मै बनाउँछु। अन्नु अन्नु
सुती होला,
के गर्नुभयो बिहान नुहाएर?
नुहाउन लगाइसक्यो।
घामले कस्तो नराम्रो आहा।
देखेको हुन्न लेखेको हुन्छ, लेखेको पनि छेकेको हुन्छ, लेखेको पनि छेकेको हुन्छ, खै कसको भाग्यमा छ।
हजुर हजुर।
कता गयो त केटा?
हजुर बनाउनु बाबु हो कुर्सीमा बसेर मोबाइल
ल्याइन होइन बाबुलाई। ल भयो 5 मिनटको
गरिदिएँ अब त।
कति मिनट हो जम्मा?
5। ए मलाई नखिच त।
घाम टल्किँदो रहेछ कि बल्ल गयो होला।
राम्रो आहा।
तैँले ठाडो खिची होला, तेर्सो र ठाडो हुने भयो नि त्यसो भए त। ए मुला तल रहेछ,
त्यो मोबाइल र कुर्सीमा कस्तो राम्रो सुहाएको है।
मुलाले के तल हुन्छ, मुला अचार खान्छ त्यहाँ।
चुत्ते मान्छे त चुत्ते यहाँ नुनको रिता दामी हो। एउटा सानो पछि भइल्याउनु। हेला हेला।
यो लसुन हो, हामीले अस्ति नि लसुन गोड्दाखेरि खिच्यो त, आज यत्रो यत्रो झ्याङ भए लसुनको बोट हेर्नु होला कत्रो कत्रो छन्।
नाम चाहिँ के हो?
ए
के हेरेको तिमी?
घाममा राखिदेऊ न।